ओम, गुड मर्निङ, शुभ दिन, शुभ प्रभात। यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत छ। म शान्त प्रधान। यहाँहरू सम्पूर्णलाई आजको मेरो यो अभ्यासमा यहाँ सबैको चाहिँ साथ सहयोग रहोस् भन्ने कामना गर्दछु। जसले मलाई हेर्नुहुन्छ, जसले मलाई देख्नुहुन्छ, हेर्दाखेरि जुन खालको एउटा अनुभूति हजुरहरूमा सकारात्मक अनुभूति चाहिँ बढेको छ भन्ने मैले ठानेको चाहिँ छु। र त्यसपछि सँगसँगै अब हेरेर अब यस्तो पो गर्दा हुने रहेछ क्यार भनेर जसले अभ्यास गर्दै हुनुहुन्छ त्यसको निम्ति त म झन् कृतज्ञ नै बन्ने चाहिँ छु। यहाँहरूले थोरै भए पनि आफ्नो चाहिँ शरीरलाई चलाउन चाहिँ थाल्नुभयो, चलाउने बानी गर्नुभयो भने यहाँहरूको पक्कै पनि यहाँहरूको चाहिँ अङ्ग प्रत्यङ्ग चाहिँ एकदम स्वस्थ हुँदैछ भन्ने कुरा यहाँहरूले अनुभूति गर्न पाउनुभयो भने मेरो लागि चाहिँ ठुलो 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 चाहिँ मैले चाहिँ सेवा गरेको चाहिँ त्यो पुण्य मिल्नेछ भन्ने मैले आफूले आफैलाई चाहिँ त्यो महसुस गरेको छु। यहाँहरूलाई फेरि पनि हार्दिक हार्दिक चाहिँ स्वागत छ। र आज हामी घोप्टो परेर र उत्तानो परेर हामीले अगाडि पनि धेरैचोटि हामीले अभ्यास गरेका छौँ, तिनै आसनहरूलाई हामी दोहोऱ्याउनेछौँ यहाँ है। घोप्टो परेर हामी चारवटा आसन गर्ने छौँ। पहिला गोडालाई चाहिँ चलाएर हामी यो मकर आसन गर्छौँ र गोडालाई चाहिँ पालै पालो चलाउँछौँ। त्यसपछि अरू तिनवटा चाहिँ आसन चाहिँ हामी त्यसलाई चाहिँ राउन्डमै गर्छौँ, लगातार गरेर त्यो दुई राउन्ड गर्छौँ। घोप्टो परेर हैन भुजङ्ग आसन गर्छौँ, धनुरासन गर्छौँ र त्यसपछि नौकासन गर्छौँ। त्यो हामीले गरिरहेकै हो। त्यसपछि उत्तानो परेर हामी दुईटै गोडाले साइकल चलाउँछौँ पालै पालो। अनि त्यसपछि दुईटै गोडा एकैचोटि पनि हामी चलाउने कोसिस गर्ने छौँ। त्यसपछि हामी पवन मुक्त आसन गर्छौँ है, अनि सेतुबन्ध आसन गर्छौँ र अनि नौकासन गर्छौँ। यसरी यो तिनवटा आसन चाहिँ हामी लगातार गर्छौँ कि राउन्ड, यो दुई दुई राउन्डमा गर्छौँ। र अनि यति गरिसकेपछि अनि भ्रामरि प्राणायाम गर्छ। आज हाम्रो चाहिँ शरीरको अङ्ग अङ्ग चाहिँ सँगसँगै अब हाम्रो चाहिँ आज चाहिँ अलिकति दिमागलाई पनि अलिकति मस्तिष्कलाई पनि अलिकति होस् भनेर खास गरिकन शिरको भागलाई पनि अलिकति हामी तरङ्गित बनाउँछौँ। र अनि भ्रामरि प्राणायाम गरेर अनि छोटो फेरि सधैँ जस्तै नियमित हाम्रो ध्यानमा जानेछौँ। यहाँहरूलाई सम्पूर्णलाई एकदम चाहिँ यो मेरो चाहिँ भिडियो हेर्ने मात्रै होइन, हेरेर त्यो अनुसार आफ्नो चाहिँ समय सुविधा अनुसार आफूलाई चाहिँ लगाउनु होला। म यति अनुरोध गरेँ है। अब हामी चाहिँ अब सबभन्दा पहिला हामी घोप्टो परेर हामी के के आसन गर्छौँ ल। घोप्टो परेर सिधा यसरी हैन, यसरी। अब पहिला मकर आसन गर्छौँ ल। मकर भनेको गोही, त्यो साह्रै अल्छे जनावर हो है। र हामी त्यसकोबाट हामी के सिक्छौँ भने यो पालै पालै यो गोडालाई यसरी चलाउँछ। पहिला यसरी यो कुनै यसरी जोड्ने, यसरी राख्ने, राख्यो 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35 36 37 38 39 40 41 42 43 44 45 46 47 48 49 50। त्यहाँदेखि पालै पालो हामीले गोडा चलाउँदाखेरि के के भयो, मेरुदण्डमा कस्तो प्रभाव पर्यो, गोडाको नसाहरूमा कस्तो प्रभाव पर्यो, घोडालाई याद गर्नु। घोडा दुख्ने मित्रहरू चाहिँ छ भने अलिकति याद गर्नु होला, नत्र भने घोडा दुखेको पनि यसले निको हुन्छ है, अनि घोडाको पनि व्यायाम भयो नि त। अब यही अब एकैचोटि अब चाहिँ 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25। होइन त, खालको आनन्द होइन, जति चलायो उति आनन्द हुने रहेछ नि त शरीरलाई त। अब एकछिन थकाइ मार्ने, हत्केला माथि हल्का एकछिन थकाइ मारौँ। अब हामी भुजङ्गासन गरौँ ल। यसरी यो कुइनाले जिउ थाम्ने, यसरी है, कुइनालाई यो ठ्याक्कै यो कुइना कुनको सिधा सिधा यसरी राख्ने। अनि अब पुरै श्वास, अब यो पछाडि यसरी गर्ने, यो गोडा जोड्ने है, यो भुजङ्ग भनेको सर्प। ल बिस्तारै श्वास लिँदै माथि जाने, माथि जाने, माथि जाने, माथि पुरै कम्मरभन्दा माथिको भाग पुरा उठाउने र छतमा हेर्ने। 1 2 3 4 5 6 7 8 9 10 हो। अगाडि उठायौँ, अब पछाडि पनि उठाउनुपर्छ। त्यसको लागि अब हामी धनुरासन गर्छौँ। बिस्तारै तल आउने, श्वासलाई सामान्य हुन दिने, अब पुरा श्वास भर्ने, पुरा पुरा श्वास भर्ने, पेट भरिनुपर्छ। त्यसपछि गोडा यसरी खुम्च्याउने र समाउने। अब दुवै अगाडि पनि पछाडि उठ्ने, जुरुक्क यसरी 1 2 3 4 5 6 7 8 9 10। एकछिन थकाइ मार्ने, कस्तो भयो गोडाको याद गर्ने। अब हातलाई अगाडि खिचाउने। अब हामी अगाडि पुरा श्वास भर्छौँ र पेटभरि श्वास भरेर पेटको बलमा, पेटमा जमिनमा पेट मात्रै हुन्छ, अगाडि हात पछाडि गोडा दुवै उठ्छ है। पुरा पुरा श्वास भरौँ, उठ्ने। 1 2 3 4 5 6 7 8 9 10। एक राउन्ड सकियो हो, एक राउन्ड सकियो। अब अर्को एक राउन्ड, थोडा श्वासलाई सामान्य हुन जाउँ न है। अब अर्को एक राउन्ड भुजङ्गासन, पुरै पुरा श्वास भर्ने, श्वासहरू जुरुक्क उठ्ने, पुरै उठ्ने उठ्ने अझै उठ्ने। 1 2 3 4 5 6 7 8 9 10। आहा। अब फेरि पुरा श्वास भर्ने, पुरा पेट पुरै पुरै, अनि गोडा खुम्च्याउने, अनि जुरुक्क उठ्ने। 1 2 3 4 5 6 7 8 9 10। एकछिन विश्राम। अब दुवै हातलाई अगाडि पुरै अगाडि तनक्क तन्काउने, पछाडि गोडा तन्काउने है। अब पुरा श्वास भर्ने, श्वास पुरै श्वास भरिसकेपछि अनि के हुन्छ, पुरै पेट मात्रै जमिनमा उठ्ने। 1 2 3 4 5 6 7 8 9 10। ल घोप्टो परेर दुई राउन्ड गऱ्यो हामीले है, घोप्टो परेर दुई राउन्ड गऱ्यौँ। अब बिस्तारै उतार्नु अगाडि, ल बिस्तारै उतार्नु, बिस्तारै।
उत्तानो परेर अनि अब हामी दुई राउन्ड गर्छौँ। पहिला सबभन्दा पहिला हामी साइक्लिङ गर्छौँ ल। पहिला साइक्लिङ है, पहिला पुरा आफूलाई सहज बनाउने, सजिलो गरेर राख्ने शरीरलाई। पुरै अब श्वास पुरै पहिला भरौँ अनि श्वास छोड्दै 4 5 6 7 8 9 10 12 13 14 15 16 18 19 20 21 22 23 24 26 27 28 29 30 31 32 33 34 35 36 38 39 41 42 43 44 45 46 47 48 49 50। है, एक एक गोडा गोडा चलायौँ। अब पुरा श्वास भर्नु फेरि एकचोटि। अब दुइटै गोडालाई चलाउँछौँ ल। अब यसरी 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25। है, अब यो पछि हामी पवन मुक्त आसन गर्छौँ। पुरै श्वास पहिला भर्छौँ अनि गोडा खुम्च्याएर कैँची बाँधेर पुरा पहिला श्वास भर्छौँ अनि यसरी यो गोडा उठाउने अनि यो कैँची मार्ने यसरी, अनि श्वास छोड्ने। अब पुरा श्वास छोड्ने छोड्ने पुरै पेटको पुरै पुरै श्वास पुरै छोड्ने, पुरा छोड्ने। 1 2 3 4 5 6 7 8 9 10। है, कस्तो भयो नि त। अब यो पछि सेतुबन्ध आसन। अब यो खुम्चेको यो पेटलाई हामी तन्काउँछौँ, मेरुदण्डलाई सिधा पार्छौँ। यसरी पुरा श्वास भर्ने अनि जुरुक्क यो कम्मरको भागलाई माथि उठाउने अनि पुल बनाउने, जुरुक्क उठाउने। 1 2 3 4 5 6 7 8 9 10। र अब यो पछि हामी नौका आसन गर्छौँ। अब अघि घोप्टो पर पनि गऱ्यौँ, अब यो पनि पुरै। अब शिर पनि उठाउँछौँ, गोडा पनि उठाउँछौँ र हातलाई अगाडि जुरुक्क उठ्यो, श्वास लिएर है, श्वास। अब श्वास रोक्ने। 1 2 3 4 5 6 7 8 9 10। अब एक राउन्ड फेरि पवन मुक्त आसन। पुरा श्वास भरौँ पहिला अनि गोडा खुम्च्याउँ। अब श्वास छोडौँ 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 छोडौँ। 1 2 3 4 5 6 7 8 9 10। यति मात्रै गरियो भने पनि हामी 60-70 वर्ष उमेर काटेको मान्छेहरूको पनि उमेर जाँदैन है। हेर्नुहोस्, आफू एकदम युवा भइरहन्छ, हेर्नुहोस्, बुढ्यौती हराउँछ हाम्रो है। हेर्नु त। अब यो पछि सेतुबन्ध आसन पुरै, यसले पुरै हाम्रो घोडा दुख्नेदेखि लिएर ढाड गर्दन, त्यसपछि घाँटीको सबै पुरै लचिलो हरुङ हुन्छ। पुरा श्वास भरौँ, 1 2 3 4 5 6 7 8 9 10। अब एउटा बाँकी रह्यो। अब पुरै श्वास भर्ने पहिला, अनि शिर पनि उठाउने, गोडा पनि उठाउने, झुक्क उठाउने। 1 2 3 4 5 6 7 8 9 10। हजुरहरूको समय सुविधा छ भने यो दुई राउन्ड होइन, कम्तीमा 5-6 राउन्ड गर्नुभयो भने तपाईँलाई आनन्द मिल्छ है। यो पुरै जिउको कसरत पर्छ ल, पुरै घरमा बसेर गर्न सकिन्छ यो आनन्दसँग। बिहानको बेलामा यो खाना खाएको बेला, खाना खाएपछि नगर्नु होला होइन। पेटमा कुनै त्यस्तो मेरुदण्डमा कुनै चोटपटक त्यस्तो केही पीडा त्यस्तो चाहिँ दुखेको त्यस्तो केही छ भने दुखाइ दुखाइ चाहिँ नगर्नु होला, आनन्दसँग गर्ने। बिस्तारै अब दाहिनेतिर उल्टो फर्केर उठ्ने, उठेर बसौँ है। अब हामी भ्रामरि प्राणायाम गर्छौँ। भ्रामरि प्राणायाम चाहिँ के हुन्छ भनेदेखि पुरै आँखा बन्द गर्ने, आँखा यसरी पनि बन्द गर्न सकिन्छ, यसरी बन्द गर्ने, कान पनि बन्द गर्ने यसरी हो, यसरी पनि बन्द गर्ने। अनि पुरै अनि अब हामी के गर्छौँ, जिब्रोलाई माथि तालुतिर फर्काएर अनि यो ओठ जोडेर गरेर निरन्तर निरन्तर अब हामी भ्रामरि प्राणायाम गर्छौँ। कति अब समय 10 मिनट जति गरौँ है, 10 मिनट भ्रामरि प्राणायाम गरौँ र त्यो पुरै हाम्रो चाहिँ शरीरको चाहिँ शिरको चाहिँ सबै भाग थर्किन्छ मजाले, शिरको भाग पुरै मजाले थर्किन्छ है, पुरै मजाले थर्किन्छ। अनि कस्तो आनन्द त्यसको कस्तो हुन्छ आफैले महसुस गर्नु होला, आफैले महसुस गर्नु होला। मैले चाहिँ सङ्गीत लगाएको चाहिँ छ, भँवराकै स्वरमा निस्किन्छ यो है। 10 मिनट गर्छौँ हामी यसरी पुरै बन्द गर्ने, अनि कान पनि यो यसरी बन्द गर्ने है। याद गर्नु त यो भ्रामरि प्राणायाम गर्दाखेरि यो घाँटीदेखि है, घाँटीको थाइरोइड अथवा घाँटीका कुनै समस्या चाहिँ छ भनेदेखि है, त्यस्तोलाई पनि एकदम राम्रो छ। यहाँदेखि उँभोको सबै हाम्रो मुखभित्रको, कानको, नाकको, आँखाको, त्यसलाई त्योभन्दा अझै बढ्ता चाहिँ हाम्रो मस्तिष्कमा समेत पनि त्यसको त्यो तरङ्गित हुन्छ र त्यहाँको मसिना मसिना त्यो केशिकाहरूमा, त्यो आँखाले देख्न नसकिने नसाहरूमा चाहिँ रगतको ब्लक छ भनेदेखि त्यो खुल्छ र त्यसबाट चाहिँ हामीलाई ब्रेन ह्युमरेज हुनबाट चाहिँ हामी बच्न सक्छौँ। अत्यन्तै महत्त्वपूर्ण प्राणायाम गरौँ, सबैले गरौँ।
यसरी पनि गर्न सकिन्छ है। दुवै हातलाई यसरी ज्ञान मुद्रामा राख्ने, आँखा बन्द गर्ने अनि पुरै जिब्रो मासतिर तालुतिर यस्तै मासतिर फर्काएर मुख बन्द गरेर अनि आवाज निकाल्ने। याद गर्नु त, पुरै यो भ्रामरी प्राणायामले पुरै हाम्रो मनलाई शान्त बनायो, मस्तिष्कलाई स्थिर बनायो भने त पुरै पुरै शरीरभरि एक खालको आनन्द बढेको चाहिँ छ। मनमा कुनै न हिजोको पिर छ न भोलिको कुनै चिन्ता, केही त्यस्तो केही छैन भने त खाली खाली पुरै। अब हामीलाई यसबाट गहिरो ध्यानमा जानको निम्ति पनि यो प्राणायामले हामीलाई मद्दत गर्छ। यदि केही गरिकन हजुरहरूलाई अनिद्राको चाहिँ समस्या छ, राति चाहिँ यस्तो बिछौनामा पल्टियो चाहिँ यता पल्टिँदा निन्द्रा लाग्दैन, उता गर्दा निन्द्रा लाग्दैन भनेदेखि सजिलो गरेर उठेर बस्ने अथवा सुतेर पनि गर्न सकिन्छ। पुरै यसरी भँवरा कराए जस्तो आवाज निकालेर गरेर 5 मिनट है, 5 मिनट यति मात्रै गरेर जानुभयो भने हजुरलाई थाहा नपाइकन निदाउन चाहिँ सक्नुहुन्छ। याद गर्नुहोला, त्यो अभ्यास पनि गर्न सकिन्छ। ल बेलुका राति आफ्नो चाहिँ शयन कक्षमा बिछौनामा जानुभन्दा अगाडि पनि गर्न सकिन्छ। अत्यन्तै उपयोगी यो प्राणायाम हो। अब यो पछि हामी हाम्रो चाहिँ नियमित हाम्रो 15 मिनट हामी ध्यान गर्न जान्छौँ है त। ध्यान गर्दाखेरि त अब थाहा छ नि होइन, ध्यान गर्दाखेरि याद गर्नुपर्ने विषय के हो भने आफूलाई कति मिनट ध्यान बस्ने त्यो पहिला आफूले सङ्कल्प गर्ने हो। 5 मिनट बस्नु सकिन्छ, 10 मिनट बस्नु सकिन्छ, 15 मिनट बस्नु सकिन्छ, आधी घन्टा सकिन्छ, 1 घन्टा सकिन्छ होइन। पहिला आफ्नो मनलाई भन्ने, आफूले आफूलाई भन्ने कि आफूले आफूलाई सुझाव दिने, म यति मिनट अब नचलिकन बस्छु, म गहिरो ध्यानमा जान्छु भनेर पुरै आफूलाई त्यो भावमा पहिला परिणत गर्ने। अनि त्यसपछि अनि आफू ध्यानमा गइयो भनेदेखि आनन्द महसुस हुन्छ। अनि आफ्नो चाहिँ शरीरलाई चाहिँ के हुनु पर्यो, मेरुदण्ड चाहिँ एकदम सिधा। कहिलेकाहीँ मित्रहरू यसो गरेको पनि देखिन्छ, यसो गरियो भने पुरै अब यो मेरुदण्डमा असर पर्छ, त्यो होस पनि गुम्छ क्या, निदाइन्छ क्या धेरै। अनि कहिलेकाहीँ यस्तो कहिलेकाहीँ उस्तो, यसरी बाङ्गो नगर्ने, पुरै मेरुदण्डलाई चाहिँ सिधा वर्ष अलिकति छाती अलिकति अगाडि ल्याएर यसरी गरेर बस्यो भने सजिलो महसुस हुन्छ है त। अब ध्यान गरौँ। र आसन चाहिँ अब हजुरहरूको आफ्नो खुसी, सुखासन, पद्मासन, सिद्धासन अथवा अडेसासन जसरी बस्नुहुन्छ बस्नुहोला। अब 15 मिनट हामी ध्यान गरौँ है त। म ध्यानको सङ्गीत लगाउँछु एउटा, यो सङ्गीत बजुन्जेल हामी ध्यान गर्छौँ है।
हरि ओम। यहाँहरू जसले मेरो भिडियो हेर्नुहुन्छ कस्तो लाग्छ हैन, थोरै कमेन्ट गरिदिनु भयो भने मलाई त्यसले एउटा प्रोत्साहन मिल्छ है। हजुर, मैले त्यति बिन्ती गरेर जान्छु, राम्रो नराम्रो कस्तो लाग्छ। अनि हजुरहरूलाई कुनै त्यस्तो शारीरिक समस्या, कुनै मानसिक समस्यासँग सम्बन्धित केही त्यस्तो छ भने, कुनै अब अभ्यास प्रयोग केही यहाँहरूको चाहिँ त्यस्तो चाहिँ छ भने त्यो पनि मलाई सुझाव राख्नु होला। म त्यो पनि अभ्यास गर्ने कोसिस गर्न चाहन्छु। यहाँ सबैको दिन शुभ रहोस्, शुभ दिन।